आयुष्यम प्राङ्मुखो भुङ्क्ते यशस्यम दक्षिणामुख श्रियम प्रत्यङ्मुखो भुङ्क्ते ऋतम भुङ्क्ते हृदङ्मुख। नमस्कार, म पण्डित भानु घिमिरे, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल भानु गुरुजीमा। हामी मनुष्यहरूले कुनै पनि कर्म गर्दछौँ भने दुई प्रकारका फल प्राप्त हुन्छ, एउटा शारीरिक फल भने अर्को दैविक फल। शारीरिक फल भन्नुको मतलब हामी हिँड्दा, खाँदा, सुत्दा, पढ्दा इत्यादि कुराहरूले हामीलाई जुन देखिने शरीर हृष्टपुष्ट हुने, शरीर कमजोर हुने इत्यादि फलहरू छन्, शरीर मोटाउने, दुब्लाउने इत्यादि जुन फलहरू छन् त्यसलाई शारीरिक फल भनिन्छ भने दैविक फल भनेको चाहिँ आयु आरोग्य प्राप्त हुने, धन सम्पत्ति प्राप्त हुने, धन सम्पत्ति क्षीण हुने, आयु क्षीण हुने इत्यादि चाहिँ दैविक शुभ र अशुभ फलहरू हुन्। आज म यस भिडियोमा हजुरहरूलाई हामीले भोजन गर्दाखेरि प्राप्त हुने दैविक फलको बारेमा केही जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मनुस्मृतिको दोस्रो अध्यायको 52औं श्लोकमा लेखिएको छ, आयुष्यम प्राङ्मुखो भुङ्क्ते, अर्थात् हामी पूर्व दिशातिर फर्किएर यदि भोजन ग्रहण गर्दछौँ भने हाम्रो आयु दीर्घायु हुनेछ, अर्थात् हामी धेरै समयसम्म बाँच्न सक्छौँ। त्यस्तै प्रकारले यशस्यम दक्षिणामुख, दक्षिण दिशातिर फर्किएर हामी भोजन ग्रहण गर्दछौँ भने हाम्रो नाम फैलिनेछ। तर निर्णय सिन्धु आदि ग्रन्थहरूमा भने दक्षिण दिशा यमराजको दिशा, पितृको दिशा हो, यो दक्षिणतिर फर्किएर भोजन गर्दाखेरि हाम्रो आयु क्षीण हुन्छ, त्यसै कारणले दक्षिणतिर फर्किएर भोजन ग्रहण गर्नु हुँदैन भनेर लेखिएको छ। तर दक्षिणतिर फर्किएर हामी भोजन ग्रहण गर्दछौँ भने आयु क्षीण भए तापनि हाम्रो नाम कीर्ति फैलिनेछ। तर आयु क्षीण हुने कारणले चाहिँ दक्षिण दिशातिर फर्किएर भोजन ग्रहण नगर्नुहोला। त्यस्तै प्रकारले पश्चिमतिर फर्केर भोजन ग्रहण गर्दाखेरि श्रियम प्रत्यङ्मुखो भुङ्क्ते, श्रीको प्राप्त हुनेछ। श्री अर्थात् लक्ष्मी, धन सम्पत्ति आदिको प्राप्ति हुनेछ। त्यस्तै प्रकारले उत्तर दिशातिर फर्किएर भोजन ग्रहण गर्दाखेरि ऋतम भुङ्क्ते हृदङ्मुख, हामी सत्य बोल्दाखेरि जुन फल प्राप्त गर्दछौँ त्यही फल उत्तर दिशातिर फर्केर भोजन ग्रहण गर्दा प्राप्त हुनेछ। साथमा उत्तर दिशा कुबेरजीको दिशा भएका कारणले उत्तर दिशातिर फर्किएर भोजन ग्रहण गर्दा पनि धन सम्पत्ति आदिको प्राप्त हुन्छ भनेर शास्त्रहरूमा भनिएको।